गाइस तपाईँहरूलाई आज चाहिँ के छ भन्दाखेरि छठ पर्वको विशेष, त्यसले गर्दाखेरि अब हाम्रो देशमा चाहिँ दसैँ तिहार केही पनि भएन। आज छठ चाहिँ कसरी मनाइन्छ, कहाँ कहाँ मनाइन्छ, यसो आज चाहिँ म घाटतिर यसो घुम्न चाहिँ जान्छु छठ नमनाए पनि। यसो साथीहरूले चाहिँ उता गरिरहेछ, मेरो साथीहरूले चाहिँ अब उता घाटतिर जान्छु, कसरी बनाउँदैछ के छ हाम्रो तराई एरियामा कसरी मनाइन्छ छठहरू तपाईँहरूलाई देखाउँछु त गाइस। अब चाहिँ म एकैचोटि अहिले घाटतिर लाग्छु, अनि घाटतिर चाहिँ तपाईँहरूलाई देखाउँछु म कसरी कसरी बनाउँदो रहेछ है त। छठ बनाउनुभन्दा अगाडि चाहिँ अब घाट कसरी बनाउँछ, घाटमा गएर कसरी पूजा गरिन्छ, त्यो सब तपाईँलाई बिस्तारै बिस्तारै देखाउने छु त गाइस। अब अहिले अब छठ सुरु हुँदा अगाडि चाहिँ खर्ना आउँछ, खर्नाको पूजा चाहिँ हिजै भइसक्यो, त्यसले गर्दा अब चाहिँ आज चाहिँ अब अनि छठमा चाहिँ के के गरिन्छ, कुन भगवान्को पूजा गरिन्छ त्यो तपाईँहरूलाई थाहा छँदैछ, तर पनि सूर्य भगवान्को पूजा गरिन्छ म भन्दै नै छु। अब यहाँदेखि चाहिँ अब एकैचोटि म घाटतिर लाग्छु, हेर्दैछु घाटतिर कतिको अहिले रमाइलो हुँदैछ। अब यसपालि त हाम्रो त जुठो परेर केही नै भएन। सो अब अरूको हेरौँ के छ कस्तो छ, तपाईँहरूलाई म देखाउनेछु। यहाँ चाहिँ हाम्रो छठ यहाँ चाहिँ गर्दैछ साथीहरूले चाहिँ। अनि यो चाहिँ मेरो भान्जा क्रिस्टियानो रोनाल्डो एकचोटि पछाडि घुम्दै त सु गर्दै त एकचोटि। अनि यो काठमाडौँबाट आएको छ, डिप्रेसन भइरहेको छ, दबाई नै खाएको छैन जस्तो छ पुरै। अब चाहिँ अघि घाट बनाएको देखिहाल्नुभयो। अब चाहिँ ठ्याक्कै यहाँ चाहिँ साथीहरूको घरबाट चाहिँ निस्किँदैछन्। यो चाहिँ मेरो भान्जा काठमाडौँबाट आएको छ छठ मनाउन। खो होला गरेको। गाइस अब यहाँ चाहिँ छठ यहाँ चाहिँ गर्दै साथीहरूको चाहिँ छठको भ्लग स्पेसल यो चाहिँ अब भनेर निस्केको छु म चाहिँ नहरको बाटो ठ्याक्कै। अब म चाहिँ यता दिदीकोतिर चाहिँ अब लाग्छु यहाँदेखि चाहिँ। अहिले चाहिँ ठ्याक्कै कता छ भन्दाखेरि चाहिँ अहिले म हाम्रो यता पहिला त छठ यतैतिर गर्नुहुन्थ्यो हाम्रो चाहिँ, अब अहिले त बन्दै भइसक्यो यसपालि त जुठो परेर। सो त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ यतादेखि लाग्छु। यो चाहिँ यहाँदेखि चाहिँ लागौँ बाटो, सिटी चल्छ कि चल्दैन I don't know, city भन्छु बाइक चाहिँ। यहाँ चाहिँ ठ्याक्कै नहरमा ठ्याक्कै यहाँ चाहिँ ठ्याक्कै पूजा गर्दै हुनुहुन्छ। के छ? ठिक छ ल यार। यहाँ चाहिँ अब ठ्याक्कै अब अहिले चाहिँ साथीको यहाँ भाकल।
छठमा चाहिँ नगर चाहिँ एकदम सुन्दर हुन्छ क्या, एकदम सुन्दरताले एकदम भरिएको हुन्छ। कस्तो दामी यहाँ चाहिँ मण्डप सण्डपले भरिएको छ गाइज, कति राम्रोसँग राम्रो रमाइलो तरिका छ। हो कस्तो मजाले बनाएको छ है गाइज यहाँ चाहिँ। यस्तै हो छठमा चाहिँ हाम्रो तराई भेगमा चाहिँ यत्तिकै रमाइलो तरिकाले गरिन्छ छठ चाहिँ। तपाईँहरूकोतिर चाहिँ कस्तो गर्छ यसो कमेन्ट गर्नु होला, यसो पठाउनु होला भिडियोहरू, म हेर्नेछु। सो चाहिँ मण्डपहरूले कस्तो मजाले घेरेको छ, भिडभाड पनि अलिक बढी नै छ। ओहो म भन्दैछु को हो पछाडिबाट। यो चाहिँ साथी अगाडि भेटिहाल्यो। सो यहाँ चाहिँ कस्तो दामी मण्डपले सजाएको रहेछ यार गाइज। बाइक चाहिँ नछिर्नु पर्ने, तर पनि मैले बाइक त छिराइदिएको छु, अलिक गलत काम गरेँ क्या जस्तो लागिरहेछ। हुन त मलाई फेरि सिधै जानुपर्ने ठाउँ हो। भिडभाड चाहिँ अलिकति लास्टै छ गाइज, केही छैन, अलिकति भिडभाड भए पनि हामीले त अलिकति म्यानेज त गर्नै पर्यो, मलाई भ्लगको लागि भए पनि। गाइज अब यस्तै छ भिडभाड। मैले तपाईँलाई उहाँ साथीको घरदेखि लिएर यहाँसम्म मैले भ्लग बनाउँदै आइरहेको छु। सो त्यसले गर्दाखेरि यसो भ्लग देखाउँदै देखाउँदै हिँडिरहेको छु। ओहो बल्ल खुल्ला पाइयो जस्तो लाग्यो गाइज। ठ्याक्कै अब यता चाहिँ अब लगभग दिदी घरतिर पुग्न पुग्न लागिसकेँ। सो त्यसले गर्दाखेरि म तपाईँलाई त्यहाँसम्म देखाउने छु भ्लग चाहिँ। यो छठ गाइज यसरी मनाइन्छ हाम्रो तराई भेगमा चाहिँ। सो अहिले चाहिँ यसरी ठ्याक्कै ठ्याक्कै यसरी चाहिँ मनाइँदैछ ठ्याक्कै। म चाहिँ अब यहाँदेखि चाहिँ सिधै अब उता दिदीहरूकोतिर पनि जानेछु। म तपाईँहरूलाई उताको पनि भ्लग कन्टिन्यू गर्ने छु। अहिले चाहिँ ठ्याक्कै म सरोचे एरियामा छु।
सरिन दाई नमस्ते। हजुर अँ उता दिदीकोतिर हिँडेको, उता त भएन नि त, ठुलो भए खस्नु भएको छ नि त।
तल हिँडेको घरमा नि मासतिर के हो र, के छ, ठिक छ नि खबर?
अँ सब ठिक छ। भाउजूलाई अघि देखेँ जस्तो लाग्यो उता अगाडि।
तानीवरी हिँड्दैला नि फेरि।
कहाँ तान्छ यत्रो ज्यान हेरेर तर्सिँदैन।
ल
ट्याक्कै भेनाजुको साथी भेट्यो हाम्रो दाइ। अनि अहिले चाहिँ भ्लग बनाउँदै बनाउँदै चाहिँ हिँडिँदैछ गाइज। अहिले चाहिँ ठ्याक्कै सरोचैतिर छौँ, केही भनौँ यस्तै छ। यतातिरको चाहिँ यो साइडमा चाहिँ राम्रो छ, यो साइडमा चाहिँ गाइज। पछाडि चाहिँ कस्तो मजाले ब्यान्ड बाजाहरू कस्तो मजाले आनन्दले बजाउँदै हुनुहुन्छ। अनि यता चाहिँ म चाहिँ ठ्याक्कै अब भिडभाड भयो गाइस, ठाउँमा पुग्नु पर्ने छ मलाई, त्यो ठाउँ दिदीको पुगुन्जेलसम्म त खै मलाई लाग्दैन हुनुहुन्छ होला भनेर, तर पनि हेरौँ आयो। भ्लग कन्टिन्यू त कन्टिन्यू नै छ, तर I don't know के छ, कति अलिकति भ्लग चाहिँ लामो लामै छ जस्तो छ गाइस आजको छठ पर्व। अब भोलि पनि यसको म देखाउँछु, किनकि भोलि पनि उहाँ अब के छ भन्दाखेरि बाँकी मर्निङको पनि बाँकी छ नि त, भोलि मर्निङको पनि देखाउनु पर्ने छ। भोलि चाहिँ त्यो दाइलाई मैले कहाँ देखेँ त, साइड अलिकति थोरै दाइ है। अब ए सलमान खान,
है अब ए सलमान खान।
सलमान खान, सलमान खान, तेरे नाम जस्तै कपाल गरेको त सलमान खान, तर्स्यो हौ म त। अबे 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 अब यहाँदेखि चाहिँ जान पाइन्छ कि पाइँदैन। Hello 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 hello. सानोमा पहिला म यस्तै गर्थेँ क्या, ल्याङ ल्याङ चाहियो भने चाहियो त चाहियो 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 चाहियो, थोरै थोरै साइड अलिकति दिउँ। अब चाहिँ पुग्ने पुग्ने लाग्यो। बनाउँदै हिँडेको के भ्लग बनाउँदै बनाउँदै हिँडेको, के यता गर्दै हुन्छ, यता हो तपाईँहरू?
के अरे ए भ्लग बनाउँदै के अरे
ए म पनि दिदीको खोज्दै खोज्दै हिँडेको, यतातिर छ अरे। अनि यसो अँ भेनाजुहरूको अँ खोइ यता अगाडितिर छन् अरे।
को सञ्जयहरूको गरेका छन्, कता छन्? तल छन् अरे।
अँ अब यसपालि हाम्रो त भएन नि त, जुठो परेछ घरमा।
ए जुठो छ ठुलो भा
अँ ठुलो भए खस्नु भएको नि त, अनि त्यसैले नि अघि सरिन्दालाई त्यहाँ भेटेँ, उता सरोचियामा ठ्याक्कै।
कहाँ थियो सरी? सरोजेमा थियो के हेर्दै थियो?
अँ अँ हेर्दै हेर्दै सरिन दाई भाउजूलाई सुरुमा भेटेँ, अनि सरिन दाईलाई अलिक पर भेटेँ।
को को थियो?
अनि अँ भाउजू र अनि खोइ सरिन दाईको बहिनी जस्तो लाग्यो।
छुट्टा छुट्टै थिए? एक डोज दिइहाल्नु पर्थ्यो नि सरिन दाइलाई। उ गरेको छैन, पास गरेको छैन?
अस्ति भर्खर त लिएको हो फुलपातीमा।
ए फुलपातीको
अँ नम्बर प्लेट नै आएको छैन नि त अहिलेसम्म त। ल दाइ यसो अगाडि भेटेर आउनु पर्यो भेनाजुहरूलाई।
कति पऱ्यो?
हजुर 3 लाख पऱ्यो, 125।
कति सिसी? 125 हो।
अँ तर ह्याप्पी ह्याप्पी देखिन्छ होइन?
हेभी देखिन्छ नि।
अँ ल हुन्छ दाजु।
ल ठिक छ।
बाइकको तारिफ हुँदैछ गाइस मेरो चाहिँ है। दाइको भेनाजुको साथीहरू है सबै, उहाँ चाहिँ भेनाजुको साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ उहाँहरूसँग चाहिँ पहिला म उता मुस्ताङ पनि गएको थिएँ अघिको एउटा दाइसँग भेट्दाखेरि, अनि अहिलेको एउटा दाइसँग। अनि अहिले चाहिँ भेनाजुहरू कहाँ हुनुहुन्छ I don't know, म खोजिरहेको छु कतिखेर भेटिन्छ, कहाँ हुनुहुन्छ, सिँढीतिर यतैतिर छ बनाउनु भएको छ भन्दै हुन्थ्यो। सो जाउँ खोज्दै खोज्दै कता भेटिन्छ। अब जाउँ गाइस बिस्तारै बिस्तारै त। अब यता चाहिँ यतै हुनुहुन्छ भेनाजुहरूको भन्दै हुनुहुन्छ। मैले चाहिँ ठ्याक्कै भेट्न चाहिँ भेटेन, तर पनि हेरौँ बाटोमा हेर्दै हेर्दै कहीँ भेटिन्छ कि भन्ने चाहिँ आश छ। I don't know कता हो भेनाजुहरूको चाहिँ, त्यहीतिर छ जस्तो त लाग्छ। I don't know कतातिर हुनुहुन्छ।
I don't know कता हुनुहुन्छ, म त भेटिनँ। अगाडिसम्म पुगेर त्यसपछि भेटौँ के छ। आमामामा सलमान खान टु तेरे नाम भन्ने गीत गाउनु कहाँ हुनुहुन्छ यार? नमस्ते, के छ सन्चै हुन्छ? खोइ भेनाजुहरू कता गर्नुभएको छ? म त्यही खोज्दै खोज्दै हिँडेको। अँ ए ए ए फाइनली यहाँ चाहिँ म आइपुगेँ। फाइनली यहाँ चाहिँ आइसकेको छु। हेलो हेलो हेलो, ठ्याक्क भएछ हामी। म चाहिँ ठ्याक्कै बल्ल बल्ल आइपुगेँ यहाँ चाहिँ। के छ मेरो भान्जा? हेलो गरिदेऊ त। के फोटो सेसन हुँदैछ गाइस ठ्याक्कै। अहिले चाहिँ हाम्रो ठ्याक्कै फोटो सेसन भइरहेछ। भइसक्यो। अब हाम्रो सेसन भइरहेछ, फोटो सेसनहरू चाहिँ ठ्याक्कै। चाहिँ हामी ठ्याक्कै म चाहिँ यहाँ आइसकेको छु, दिदीहरूको चाहिँ यहीँ गर्नुभएको थियो है। यहाँ चाहिँ मेरो भान्जी सानवी हेलो गरिदेऊ। यहाँ चाहिँ अर्की छ हाम्रो श्रेयसी है। अहिले चाहिँ बल्ल बल्ल म 1.5 घन्टापछि 3:30 बजी निस्केको उहाँदेखि म बल्ल बल्ल 1.5 घन्टा लाग्यो, जब कि 15 मिनट पनि नलाग्नु पर्ने यहाँ आउँदाखेरि। सो त्यसले गर्दाखेरि चाहिँ म 1.5 घन्टामा आइपुगेँ यहाँ चाहिँ। यही चाहिँ सबै हाम्रो भिनाजुको आफन्तहरू यता सबैजना। यहाँदेखि चाहिँ अब हामी फेरि कन्टिन्यू गर्दैछौँ। यहाँ चाहिँ फोटो सेसन भइरहेछ दिदीहरूको। हेलो गरिदेऊ त, हेलो गरिदेऊ, हेलो हेलो गरिदेऊ, हेलो गरिदेऊ, हेलो हेलो गरिदेऊ। अब यहाँ चाहिँ अब ढिलो ढिलो भयो, म भोलि मर्निङमा चाहिँ यहाँ अलिक स्पेसली बनाउँछु। अनि यहाँ चाहिँ अब यस्तै छ, डेकोरेसन चाहिँ राम्रो छ, यहाँ फोटो सेसन पनि भइरहेछ। सो अब के छ, यस्तै छ भ्लग। अब आजको बेलुका यति नै हुँदैछ अलिअलि होइन, भोलि फेरि पनि कन्टिन्यू गर्नेछु। यहाँ चाहिँ अब हाम्रो भेनाजु, यहाँ चाहिँ भेनाजु अनि भेनाजुको छोरी मेरो भान्जी पुम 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 पुम। अब चाहिँ यहाँदेखि फेरि अब हेरौँ के हुन्छ, कन्टिन्यू नै गर्छु। अस्तिको हाम्रो बहिनी यही हो जेसिका, हाँस्देऊ त। अहिले चाहिँ म दिदी घर फर्किसकेँ। अब म फेरि यता नहरकै बाटो जाँदैछु। अब चाहिँ अहिले ठ्याक्कै अहिले भनौँ न यताको बाटो चाहिँ यस्तो दामी छ नि, लाइटिङहरू हालेर क्या बवाल बनाएको छ, यस्तो दामी बनाएको छ नि गाइस। यतापट्टि ठ्याक्क लाइटिङ साइटिङ हालेर यो चाहिँ त्यही सरोचियाकै बाटो गाइस, अघिको तपाईँलाई नहरबाट देखाएको थिएँ नि, त्यो सरोचियाकै बाटो यो चाहिँ यस्तो दामी छ नि यो नहरसम्म चाहिँ ठ्याक्कै हो उहाँ त्यो नहरसम्म ठ्याक्कै तपाईँलाई म देखाउँदैछु, हेर्नुहोला। तपाईँले मेरो भ्लग हेरेर तपाईँलाई कस्तो लाग्छ प्लिज केही तर्क दिनुहोला, धन्यवाद है गाइस। अब दिदी घरबाट फर्किएर दिदीको घरमा कस्तो भन्दाखेरि म लगभग 15 मिनट जानु त लगभग 2-2.5 घन्टा लाग्यो क्या। त्यहाँसम्म जाँदा लगभग उठाइसक्नु भएको थियो पूजासुजा गरेर। अनि दिदीले भन्दै थियो कस्तो ढिलो आयो भन्दै थियो दिदीले। अब केही छैन, भोलि त बिहान 5 बजे पुग्छु म मर्निङ टाइममै। अनि दामी दामी सिनेमेटिकल भिडियोहरू पनि बनाउँछु। अनि म त्यहाँ चाहिँ सिनेमेटिकल भिडियोहरू बनाएर चट्ट म हजुरलाई प्रस्तुत गर्नेछु। अहिले चाहिँ ठ्याक्कै के भन्दाखेरि यहाँ चाहिँ ठ्याक्कै अब यो सरोचियाको बाटो हो। यहाँ चाहिँ हरेक वर्ष यसरी चाहिँ गर्नुहुन्छ। यहाँ चाहिँ हरेक वर्ष यसरी टक्क यहाँदेखि उहाँसम्म डेकोरेसन गएर अनि डेकोरेसन कस्तो दामी बनाउनुहुन्छ नि यतातिर चाहिँ। यताको मान्छेहरूले चाहिँ कस्तो मिलेर डेकोरेसन चाहिँ बब्बाल क्या, कस्तो दामी, कस्तो दामी देखिँदैछ होला नि गाइस। म देखाउने चाहिँ म यताको डेकोरेसनहरू देखाउँदैछु गाइस। यो चाहिँ यस्तो दामी छ नि यहाँ केसलिया रोडको। यो चाहिँ हाम्रो विराटनगर केसलिया रोड एरिया भइहाल्यो। अनि अब यसरी नै हिँडिँदैछ, रमाइलो छ। जस नाइटको भ्यू छ बवाल क्या गाइस, नाइटको भ्यू चाहिँ ओभर दामी छ क्या गाइस नाइटको भ्यूहरू चाहिँ। अब यस्तै छ, के छ, अब फेरि पनि कन्टिन्यू गर्ने रहेको छु भिडियोहरू चाहिँ, भ्लगहरू चाहिँ। अब तपाईँहरूलाई देखाउने छु नाइटको भ्यू कस्तो छ भनेर। अघिसम्म तपाईँले डेको देख्नु भने अब म नाइटको देखाउने छु। अलिक भिडभाड छ, अलिक बढी छ यहाँ। के हो स्कुटी त पछाडि पछाडि आउँछ त, अगाडि अगाडि जानु छ र त। अनि अब अहिले चाहिँ यो नाइटको भ्यू यता सरोचिया, सरोचिया भनेपछि विराटनगरको यहाँ चाहिँ अलिकति सबैभन्दा राम्रो डेकोरेसन गरेर बनाउनुहुन्छ यहाँ चाहिँ सरोचिया एरियातिर। सो त्यसले गर्दाखेरि चाहिँ मैले सरोचिया एरियातिरको तपाईँलाई यो डेकोरेसन देखाउन ल्याएँ नाइटमा चाहिँ। तपाईँलाई म देखाउने नै छु नाइटमा चाहिँ सरोचिया एरिया भइहाल्यो यो चाहिँ। यो चाहिँ कस्तो दामी मण्डपहरू सजाएर गर्दै हुन्छ गाइस, ठ्याक्क म चाहिँ दामी यतातिर चाहिँ। यहाँ त बवालै छ क्या, बवाल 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 भन्दा नि बवाल बवाल दामी बनाउनु भएको छ है। सो अहिले चाहिँ म ठ्याक्कै यहीँ छु। अहिले म ठ्याक्कै यता छेउमा गएर मेरो भिडियो बनाउने छु। सो फेरि पनि कन्टिन्यू गर्छु त्यहाँदेखि चाहिँ है त गाइस। अहिले चाहिँ ठ्याक्कै यही ठाउँमा छु अहिले म, फेरि पनि भ्लग कन्टिन्यू गर्ने रहेछु, गर्ने नै छु। मान्छेहरूले सबैले यही हेरेको हेरै गर्छ यार भ्लग बनाएको, मलाई लाज लागिसक्यो, लाज किन बाबा भन्छ। यहाँ चाहिँ अलिकति फोटो सेसन, अब जस फोटो खिच्ने ठाउँ रहेछ, ठाउँ हेर्दाखेरि यसो त्यसले गर्दाखेरि अलिक भिडभाड रहेछ। उता सिटी आउनलाई भिड, यता बाइक जानलाई भिड, के गर्नु गाइज है। यहाँ चाहिँ कस्तो दामी यार फोटो खिच्ने सेसन ठाउँ बनाएको, कस्तो दामी क्या, स्पेसली फोटो खिच्नेको लागि बनाएको रहेछ। खै दाजु अलिकति ठाउँ दिनु, यहाँ चाहिँ फोटो खिच्नेको भिडभाड। दाइ अलिकति थोरै हाइट अग्लो छ भनेर यसरी पुरै बाटो छेक्नु पनि भएन है। हाइट अग्लो छ भने हेपेको नहेपौँ न ल, सरी ल। अब चाहिँ यहाँ नाइट भ्यूको फोटो दामी आउने रहेछ यतातिर ल, खतरा फोटो, खतरा खतरा। साइड साइड अलिकति थोरै साइड दिउँ न ल। ल गाइज, अब चाहिँ यहाँदेखि चाहिँ झिलिमिली सकिन्छ है। अब कन्टिन्यू चाहिँ म फेरि तपाईँलाई अगाडि गर्नेछु, फेरि अगाडि भेटौँ न त ल है त। मेरो साथीको चाहिँ छैट गरेर छ गाइज यहाँ चाहिँ। अब अघि पनि आएको थिएँ, दिउँसो पनि तपाईँलाई मैले देखाइसकेको थिएँ। अहिले चाहिँ म ठ्याक्कै यहीँ छु। अब यो साथीलाई फोन गर्छु कहाँ छ, कन्टिन्यू अनि गर्छु। साथी यहाँ छ? साथी त छैन, साथीहरू घाटमा पनि पूजा गरेर उठाइसकेका छन्। सो अब साथी भेटेन, साथी पनि छैन यहाँ। लगाई साथी भेटिएन, त्यसको लागि माफी क्षमा प्राप्ति छु है। अब त्यसले गर्दाखेरि अब हामी अगाडि बढौँ न ल। म चाहिँ अहिले अगाडि बढ्ने क्रम जारी छ है। अब अगाडि तपाईँलाई कञ्चनबारी एरिया देखाउँछु है त गाइज। अब हाम्रो एरिया भइहाल्यो यता चाहिँ ठ्याक्कै। कहाँसम्म छोडिदिउँ हजुरलाई? अङ्कल यही हो? ए ल
नमस्कार गरेँ ल।
ल हुन्छ हुन्छ अङ्कल। कहाँ तपाईँलाई नमस्कार गर्ने हो, तपाईँभन्दा म कान्छु हो।
आउँछ।
युट्युब च्यानलमा, युट्युब च्यानल गले बोय। ल कहाँ नमस्ते नगर्नु, तपाईँभन्दा म धेरै। उहाँ चाहिँ अब हाम्रो अहिले चिनेको अङ्कल को हुनुहुन्थ्यो भन्दाखेरि तपाईँहरूले मजाले चिन्नुहुन्छ, नचिन्ने होइन। उहाँको हुनुहुन्छ भन्दाखेरि हाम्रो हुनुहुन्छ, उहाँ चाहिँ धेरै राम्रो हो समाजसेवी चाहिँ है। उहाँ चाहिँ हाम्रो विराटनगरको हाम्रो बा, तपाईँले देख्नु भएकै होला बाटो बाटोमा कसैले आगो बालेको छ भने जहाँ पाइ त्यही, रुख काटेको छ भने कतै कतै कराउने, गाली गरिदिने, वडामा केही कुरोको अब कसैलाई समस्या पऱ्यो भने उहाँले सहयोग गरिदिने उहाँ नै हुनुहुन्थ्यो। अहिले चाहिँ म ठ्याक्कै कता जाँदैछु भन्दाखेरि कञ्चनबारीतिर जाँदैछु गाइस। अहिले म तपाईँलाई कञ्चनबारीतिर गएर उतातिरको फेरि अब एउटा सानो एउटा भिडियो क्लिप गरेर अनि फेरि कन्टिन्यू गर्छु त guys. Thank you. So guys, अब अहिले चाहिँ कञ्चनबारी एरिया आइपुगेँ। यहाँ पनि राम्रो डेकोरेसन गर्छ, डेकोरेसन यहाँ पनि दामी गर्नुहुन्छ है। अहिले चाहिँ यसो घुम्दै फिर्दै आएको छु। यहाँ चाहिँ प्रोग्राम सोग्रामदेखि लिएर सबै हुन्छ, यता कन्सर्ट पनि हुन्छ उता है, यता चाहिँ कन्सर्ट पनि हुन्छ। अनि यता चाहिँ डेकोरेसनहरू पनि दामी गरेको छ। अहिले त भिड छैन, अघि त दिउँसो त भिड कम, त्यो बेला त भिड यति हुन्छ नि छठको बेलामा पुरै छर्दियो। म तपाईँलाई यताको एरिया चाहिँ देखाइदिन्छु। कञ्चनबारीहरू चाहिँ यस्तो छ गाइज, ओभर दामी क्या। यतापट्टिको ठ्याक्कै यहाँ चाहिँ स्वागत गरेको छन् कञ्चनबारी ठ्याक्कै। अब यो चाहिँ कञ्चनबारी एरिया भइहाल्यो गाइज। अब अगाडिसम्म पनि हेरौँ के छ माहौल, हेरौँ, त्यसपछि अनि फेरि कन्टिन्यू गर्छु। के के गरेको यो गाडी कति स्लो हिँडेको हौ?
कसरी चिनेको तपाईँलाई हौ?
यसले मलाई चिन
हेरिन चाचु माको चाचु।
हो चाचु देखिस्? यो मसँग 12 बजे सुत्यो, 3 बजे उठेको छ, 2:30 बजे 3 बजे। सो गाइस अहिले चाहिँ दाइहरूलाई चाहिँ भेट्यो। अब यहाँदेखि चाहिँ म ठ्याक्कै निस्किन्छु। अब ठ्याक्कै अब यहाँदेखि चाहिँ निस्केँ गाइस। अब यो भ्लग चाहिँ अब इभिनिङको भइहाल्यो, भोलिसम्म मर्निङको फेरि पनि टु बी कन्टिन्यू गर्नेछु मर्निङको। अब अहिले चाहिँ इभिनिङको सकियो भनौँ गाइस है त। अब जान्छु टुकीमा एकछिन एउटा क्याफेमा चिया खान्छु, त्यसपछि त्यहाँदेखि चाहिँ फेरि निस्किन्छु guys. Thank you. So guys very good morning. यो चाहिँ अब हाम्रो चाहिँ मर्निङ टाइमको हो अहिले है। फेरि पनि भ्लग टूमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ म फेरि दिदीकोतिर गइरहेको छु त भ्लग बनाउँदै बनाउँदै ठ्याक्कै अहिले यहाँ चाहिँ डे टूमा छ मर्निङ टाइमको। यो चाहिँ मर्निङ टाइममा अहिले सूर्य उदाएको छैन। सो अहिले सूर्य उदाउने गर्छ, त्यसपछि फेरि पनि पूजा हुन्छ है। अहिले चाहिँ सूर्य उदाउने टाइम भएको छैन, अब लगभग भइसक्ने लाग्यो भनौँ न। सो त्यसपछि अनि त्यहाँदेखि चाहिँ फेरि कन्टिन्यू गर्छु है। अहिले चाहिँ ठ्याक्कै म यता दिदीकोतिर जाँदैछु, ठ्याक्कै पुगिसकेको चाहिँ छुइनँ। यसो झिरझिरहरू बाल्दैछन् केटाकेटीहरूले चक्र सक्र। सो त्यसपछि अब सो अहिले चाहिँ म डे टूमै छु, तपाईँहरूलाई यता देखाउँदैछु। यता दिदी घरतिर पुग्ने पुग्ने लागिसकेँ। अब अहिले चाहिँ ठ्याक्कै भन्दाखेरि यो महेन्द्र मोरङ पछाडिको बाटोमा छु अहिले चाहिँ म। यसो तपाईँहरूलाई चाहिँ सानो भ्लगिङ गर्दैछु मर्निङ टाइमको चाहिँ। यो चाहिँ अझ बाइकले किन धोका दिइरहेछ हौ, 3 गियरमा भएको रहेछ नि त। यहाँ चाहिँ भाउजूले पटक्क पकाउँदै हुनुहुन्छ, भ्लग बनाउन आएको मान्छे मै नानी खेलाएर बसेको मान्छे भान्जीलाई। अब यहाँ छ अब तयारी हुँदैछ पूजा गर्नेको। दाजु दिदीहरू अब यसो पूजा गर्ने मालासाला लगाइदिएर चाहिँ अब यहाँ पूजा गर्नुहुन्छ। सूर्य पनि उदाइसक्नु भएको छ। सो त्यसले गर्दाखेरि अब अब यहाँ चाहिँ दिदी पानीमा रेडी भइसक्नु भएको छ। अब यहाँ दिदी चाहिँ पूजा गर्नलाई पूजा गर्दै हुनुहुन्छ। यता चाहिँ दिदीहरूले चाहिँ यो चाहिँ यसरी छठमा पूजा गर्नुपर्छ। पानीमा छिर्नुपर्छ। पानीमा उहाँहरूले चाहिँ दिदीहरूले चाहिँ व्रत लिनुभएको छ 2 दिनको। 2 दिनसम्म चाहिँ व्रतमा चाहिँ अब पानी पनि सम्म खानु हुँदैन। सो त्यसले अहिले चाहिँ व्रतमा पुरा दिदी व्रत लिनुभएको छ अहिले। यहाँ हेर्नुहुन्छ धेरै।
क्या हुआ?
बहन डर गई, बहन डर गई, बहन डर गई।
किसने मुझे बाथरूम में पकड़?
बहन।
क्या हुआ?
डर गई बहन, डर गई बहन, डर गई बहन, डर गई।
इसने मुझे बाथरूम में पकड़ने की कोशिश की। क्या?
अब चाहिँ हाम्रो अब पूजा गर्ने सुरु छ। यहाँ चाहिँ पानीहरू चढाउनुहुन्छ दिदीहरूले चाहिँ, यहाँ चाहिँ पानीहरू चढाउँदै हुनुहुन्छ। यसको सट्टा अब यहाँ पानी चढाउनुपर्छ। हेलो भन्दै त के छ, सन्चै छौ? कस्तो लागिरहेछ छठमा?
राम्रो।
राम्रो लागिरहेछ, मजा आइरहेछ? नुहाउनु जाने कि नजाने? नुहाउनु जाने कि नजाने? जाने। ल यो चाहिँ घाट छ। यता हाम्रो भान्जा, मेरो भान्जा सानवी पानीमा छिर्यौ? हेलो,
यस्तो गरेर आइ भन्यो, आइ आइ
उठ्यौ? Good morning. अघि पोहेको सुतिहालेछ काखोमै। Hello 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 hello
आइ गर्दै त्यसले पनि गर्दैछ ऊ गर्छ हातले।
hello.
Sales.
Shreyans Manandhar.
चाहिँ अब हाम्रो चाहिँ भइरहेछ यता हाम्रो काकी। यो चाहिँ अब गाइस अब लास्ट क्लिप हो है, यो चाहिँ अब लास्ट क्लिप हो गाइस। अब यहाँ चाहिँ यसरी पूजा गर्नुहुन्छ, उहाँ त्यो सूर्य निहुँदैसकेको छ। यहाँ चाहिँ अब पूजा गरेको चाहिँ त छोड्न सक्नुहुन्छ। यो चाहिँ पूजा भइसकेको, उता चाहिँ भेनाजुले गर्दै हुनुहुन्छ ठ्याक्कै। पूजा चाहिँ अब घरमा लास्ट टाइम भइहाल्यो। यता भेनाजुले गर्दै हुन्छ। अनि एउटा क्यामेराम्यान म भने अर्को क्यामेराम्यान चाहिँ उहाँ हुनुहुन्छ है। यो भिडियो चाहिँ म गर्छु भने मेरो भिडियो चाहिँ उहाँले गर्दै हुनुहुन्छ। यो चाहिँ ठुलो क्यामेराम्यान हो, उहाँ चाहिँ फेस रिभिल गर्न मिल्दैन अहिले। अब यहाँ चाहिँ ठ्याक्कै अब सकिने सकिने लागिसक्यो लगभग भनौँ, हाम्रो यहाँ सकिनै सक्यो भनौँ है। अहिले चाहिँ ठ्याक्कै क्यामेराम्यान, मेरो क्यामेरा आज अब फेस रिभिल भयो है त, फेस रिभिल भइसक्यो, अब फेस रिभिल भइसक्यो गाइज है। कहाँ गयो श्रेयांश? तपाईँले नै बनाउनु भएको?
किन त्यो मात्रै सबै राम्रो
ए अँ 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 तपाईँले बनाउनु भएको मुभीहरूको नाम भन्नु न, के हो
बनाउँदैछु बिस्तारै।
भन्नु त? मुभीहरूको नाम तपाईँले बनाउनु भएको।
अहिलेको Jerry on top, Jerry on top.
अस्ति तपाईँले बनाउनु भएको त्यो फाटेको जुत्ता भन्ने मुभी।
कस्तो लाग्यो तपाईँलाई? राम्रो?
प्रसाद यति आएछ है गाइस।
बोकेर खाइदिउँ अब।
ल धेरै धेरै बधाई छ प्रसादी तपाईँहरूले पाउनु भएकोमा।
मैले अक्षता कहाँ राखेँ?
टिका लगाइदिएपछि त
मैले अक्षता यता राखेँ। अक्षता
कस्तो मजाले।
ठिक्क पारेर लिएर आएको छु मैले, ऊ त छैन।
वा मेरो भान्जा मङ्गल पाण्डे जस्तै देख्यो। वा फेरि हेर त यस्तो गर्यो त भान्जा, यस भन्नु त। वा
काकीको अनुहारले छल्यो कि।
यो चाहिँ हाम्रो फोटो कार्यक्रम हुँदैछ। यता म चाहिँ भिडियो बनाउँदैछु र दिदी चाहिँ पुरा फोटो खिच्दै हुनुहुन्छ।
पहिले बाहिर आउन दिनु न हौ।
अब चाहिँ सकियो। यता चाहिँ हाम्रो ब्युटिफुल ल आँखामा पनि लागेछ त, आँखा साखामा दलेछ।
यता आउन हुँदैन र, यता आउन दिनु न हौ, चिसोमा कति डढिआइरहेको। माथि आउन दिनु।
जाऊ जाऊ तल गएर टिका लगाऊ।
ल गाइस अब चाहिँ त दिदीहरूको चाहिँ त काकीहरू आउँदै हुन्छ।
मेरो पनि खिच्नु भाइ।
ए ल
यहाँ हान्नु न, म तपाईँलाई त्यो पाइदिएँ फोटो।
बहन डर गई, बहन डर गई।
अब हामी चाहिँ हाम्रो पूजा सुजा सकिसक्यो। यता चाहिँ ठ्याक्कै अब यहाँ ढकी,
अभी बहुत शर्मा रही है। शर्मा गई मैं हाय हाय।
अघि ठुलो ढकी बोक्छु भने होइन दिदी चाहिँ बस्दैन। अच्छा हाम्रो रेडियो ल दिदी एकछिन बस्नु होला। अब यता चाहिँ दिदीहरूले चाहिँ अब ठ्याक्कै अब सकिसक्यो हाम्रो चाहिँ छैट है। अब यता चाहिँ जय हेलो हेलो दिदीको एनर्जी है, दुई दिनको व्रतले पनि कस्तो एनर्जी छ हाम्रो दिदीको। यता हाम्रो भेनाजु, भेनाजु के छ?
अनुहारमा ग्लो छ। मन्जु दिदीको अनुहारमा ग्लो
मन्जु दिदीको अनुहारमा कस्तो ग्लो आयो क्या अब दुई दिनको व्रत पनि।
लभलीको कमाल होइन, यो छठी मैयाको कमाल हो।
छठी माताको कमाल हो।
आन्टीले
आन्टी तपाईँले साह्रै यहाँ भन्ने मौका दिनुभयो क्या, चुप लाएर एकदम लसकहरू दुईजनाले उचाल्ने गरी हिँड्नु न, बोक्नु पर्ने अवस्था बनाइदिनु न अलिकति।
हो त
अब माताले मलाई
जानी जानी भए पनि के एकदम यस्तो।
होइन दिदी सक्नुहुन्छ।
होइन, त्यस्तो गर्नु हुँदैन।
शक्ति दिनुभएको छ।
लभलीको ग्लो अरे, खोइ के के को ग्लो अरे।
माताले धेरै शक्ति दिनुभएको छ। काकी, प्रसादी खाएर जानु न।
अब चाहिँ हाम्रो सकिसक्यो। यहाँदेखि चाहिँ अब हामी चाहिँ लाग्छौँ ठ्याक्कै। अहिले यहाँ चाहिँ दिदीकोमा चाहिँ यहाँबाट चाहिँ
ल गाइस, अब हामी घर प्रवेश गर्दैछौँ।
ल गाइज अब हामी घर आइपुग्यौँ। ल स्वागत छ तपाईँहरूलाई, welcome.
जय हो जय हो जय हो जय हो छठी मैया की जय हो।
यता चाहिँ हाम्रो दिदी सर्ट कति राम्रो देखिँदैछ हाम्रो दिदीलाई चाहिँ आज ह्याप्पी।
ह्याप्पी छैठ पूजा।
कस्तो लाग्यो छैटौँ, मजा आयो? खोइ त बोल न,
बोल्नको पैसा लाग्छ, पैसा दिनु।
तपाईँलाई कस्तो लाग्यो?
निन्द्रा लाग्यो, निन्द्रा लाग्यो मेरो छोरीलाई।
हेलो
यसको कसरी भिज्यो यो? धेरै लिकेज भयो क्या
लड्डु, ल लड्डु कार्यक्रम प्रसादी वितरण हुँदैछ यहाँ चाहिँ। प्रसादी पायो?
हे भगवान, तपाईँको
त पनि लाइन लाग्यो प्रसाद सुरुमा लिनलाई। ल ल
यो चाहिँ प्रसादी वितरण दिदीले व्रत लिनुभएको थियो, दिदीले पनि दिनुहुन्छ सबैलाई।
यता यता अर्को हाम्रो सानो मान्छे।
जान दिइहाल्नुहुन्छ नि निनीले, किन आत्तिको? आत्तिने कामै नि,
बनाउन सकेला भनेर न।
बनाना खाँदैन।